पहिलोचोटि चाहिँ युएस गभर्मेन्टको फुल स्कलरसिपमा युएसमा पढ्ने अवसर पाएँ। अनि अब सबै प्यारेन्ट्सहरूको अलिअलि एक्सपेक्टेसन त हुन्छ नि त, अनि युएस नै बसेको भए हुन्थ्यो भन्ने टाइपको थियो। तर मेरो आफ्नो, अब सबैको आफ्नो आफ्नो लाइफको उद्देश्य हुन्छ, मलाई नेपालै आएर काम गर्न मन थियो होइन। एउटा त्यो एक्सपेक्टेसन थियो प्यारेन्ट्सहरूको, मैले त्यो चाहिँ फुलफिल गरिनँ। अर्को चाहिँ गभर्मेन्ट जबमा लागेको भए हुन्थ्यो कि भन्ने पनि थियो। अनि होइन, अब यसरी पनि राम्रो करियर बन्न सक्छ। अब अहिले त म धेरै इन्टरनेसनली ट्राभल पनि गर्छु, लोकल लेभलमा पनि काम गर्छु, नेसनल लेभलमा पनि काम गर्छु। अहिले उहाँहरूलाई रिग्रेट त छैन होइन। त्यो हिसाबले कन्फिडेन्स कहाँबाट आउँछ भन्ने कुरा जोड्दाखेरि एउटा फ्यामिली सपोर्ट पनि हो। अनि त्यसपछि जति चाहिँ अब च्यालेन्जहरू हामीले फेस गर्छौँ नि, त्यो गर्दाखेरि चाहिँ यो उनीहरूले गरिरहेको कुरा चाहिँ रङ छ, हामीले सोसाइटीलाई प्रुभ गरेर अहिले चाहिँ त्यस्तो लाग्दैन, तर त्यो टिनेजरमा बच्चा बेलामा चाहिँ त्यस्तो लाग्दो रहेछ कि उनीहरूलाई प्रुभ गरेर देखाउनु पर्छ भन्ने टाइपको एउटा न्यारेटिभ चाहिँ मनमा सेट हुँदो रहेछ कि।